सम्पूर्ण साथीहरूलाई नमस्कार, स्वागत छ तपाईँ सम्पूर्णलाई आजको यस नयाँ भिडियोमा। र साथीहरू, आजको यो भिडियो सुरु गर्नु अगाडि यो फोटो हेर्नुहोस् त। यो ट्याक्स इन्फोमा तपाईँले देख्न सक्नुहुन्छ W8 र W9 double किन छ, यो डबल आइसकेपछि हाम्रो पेआउटलाई केही समस्या पो हुने हो कि भनेर धेरैजना साथीहरूको जिज्ञासाहरू हुनसक्छ। सो त्यो जिज्ञासा मेटाउनको लागि मैले यो भिडियो बनाएको छु र यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने भिडियोलाई सेयर गरेर तपाईँका सम्पूर्ण साथीसम्म पुर्याउन चाहिँ नबिर्सनुहोला। सो अब भिडियो सुरु गरौँ W8 को बारेबाट है त। यो W8 भनेको युएसभन्दा बाहिर बस्ने, जस्तै Nepal, India, Saudi, Qatar, Malaysia लगायत विभिन्न देशमा बस्ने साथीहरूले यो W8 form भर्न सक्नुहुन्छ। यो भनेको फेसबुक पेआउट सेटअप गर्ने क्रममा त्यहाँनिर ट्याक्स इन्फोमा भर्ने हो है। र अर्को कुरा, यो W9 भनेको युएसमा बस्ने, जस्तै युएसको नागरिक अथवा तपाईँ युएसमा बस्दै हुनुहुन्छ भने तपाईँले प्रयोग गर्ने भनेको W9 हो है। अब यो दुवै भर्दाखेरि दुवैजनाले ध्यान दिनुपर्ने कुराहरू के छ भने यो फोटो हेर्नुहोस्। यो फोटो तपाईँले देख्नु भएको छ, W8 form भर्नेहरूले चाहिँ नो भन्ने अप्सनलाई चुज गर्नु पर्यो है। अब W9 भर्नेहरूले यस गर्नु पर्यो है। त्यहाँनिर चाहिँ म युएसको नागरिक हो भनेर प्रुभ गर्नु पर्यो, हो भन्नु पर्यो। र W8 भर्नेहरूले म चाहिँ युएसको नागरिक होइन, म बाहिरको नागरिक हो भनेर प्रुभ गर्नको लागि तपाईँले नो भन्ने अप्सन चाहिँ चुज गर्नुपर्नेछ। सो त्यसैले W8ले नो र W9ले चाहिँ यस भनेर तपाईँले त्यो फर्म सब्मिट गर्नुपर्ने हुन्छ। र त्यहाँनिर आफ्ना देश अनुसारले तपाईँको जस्तै आइडी कार्डहरू के छन् त, ट्याक्स कार्डहरू, PAN card number, Aadhaar card number, passport number, राष्ट्रिय परिचय पत्र नम्बर, नागरिक नम्बरहरू अनि बैङ्क खाताहरू राखेर तपाईँले यो पेआउट सेटअपलाई सब्मिट गरिदिनु भयो भने तपाईँको के हुन्छ, फेसबुकले तपाईँको देश अनुसारको कति पर्सेन्टले चाहिँ ट्याक्स काट्नुपर्ने हो, त्यो ट्याक्स काटेर फेसबुकको कमाइ तपाईँको कति छ त, त्यो कमाइ सबै तपाईँको बैङ्क खातामा सिधै हालिदिनेछ है त। चाहे तपाईँ नेपालमा हो, चाहे इन्डियामा, चाहे तपाईँ अमेरिका कहाँ बस्नुहुन्छ, तपाईँले त्यो डकुमेन्टहरू सही तरिकाले भर्नु भएको छ भने देश अनुसारको ट्याक्स काटेर तपाईँको कमाइ सिधै फेसबुकले अकाउन्टमा राखिदिनेछ। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने जस्तै यो W8 र W9 यो फर्म बाई मिस्टेक एकैचोटि यसरी भरियो भने के हुन्छ त, कतै हाम्रो पैसा रोकिन्छ होइन भन्ने धेरैजनाको चाहिँ जिज्ञासाहरू हुनसक्छ। त्यसको बारेमा म थोरै जानकारी दिन चाहन्छु। यो W8 र W9 double एकैचोटि भरियो भने के हुन्छ भन्दाखेरि जस्तै यो भनेको अप्सन हामीले भित्र चुज गर्ने बेलामा मिस्टेक हुने है। बाइचान्स त्यस्तो मिस्टेक भयो भने तपाईँको केही फरक पर्दैन। जस्तै तपाईँको W8 को ट्याक्स एउटा देशमा काट्छ भने तपाईँको W9 पनि त्यहाँनिर थपेपछि दुईवटा देशमा तपाईँको ट्याक्स काट्ने भयो। जस्तै फेसबुकबाट तपाईँले